यो निर्वाचनमा अहिले मुख्यतया दुईटा धारहरूको बिचमा प्रतिस्पर्धा हुँदै गरेको म देख्छु। एउटा भदौ 23 अपराह्नपछि नवयुवाहरूको प्रदर्शनलाई जबरजस्ती भड्काएर त्यसभित्र घुसपेट गरेर निहत्था निर्दोष युवाहरूको हत्या हुने परिस्थिति सृजना गर्ने र त्यसको न्युमा, त्यसको बहानामा भोलिपल्ट भएको देश दहनलाई जस्टिफाई गर्ने, त्यो उचित हो, त्यो क्रान्ति हो, त्यो विद्रोह हो भनेर त्यही धारमा राजनीतिलाई अगाडि लैजान खोज्ने एउटा पक्ष र होइन, त्यो चाहिँ वास्तवमा लोकतन्त्रमाथिको प्रहार हो। 84को चुनावलाई 82मा सार्न या केपी ओलीको ठाउँमा अर्को कसैलाई प्रधानमन्त्री बनाउन देशलाई खरानी बनाउनु पर्दैन थियो या पर्दैन। लोकतान्त्रिक ढङ्गले नै सरकार परिवर्तन गर्न सक्ने सामर्थ्य, त्यो अधिकार संविधानले दिएको छ। त्यस कारणले संविधानभन्दा बाहिरबाट गरिएको यो गतिविधि किमार्थ पनि यो चाहिँ क्रान्ति पनि होइन, आन्दोलन पनि होइन, यो युवाहरूका असन्तुष्टिहरूको एक किसिमले चाहिँ म्यानुपुलेसन गरिएको हो भन्ने हाम्रो निष्कर्ष छ र अहिले यही दुईटा धारको बिचमा प्रतिस्पर्धा हुँदैछ र यो निर्वाचनको परिणामले देश स्थिरताको बाटोमा जाने कि एउटा प्रयोगशाला बन्ने भन्ने चाहिँ एउटा गम्भीर प्रश्नको फैसला गर्छ भन्ने म ठान्दछु।